नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
मर्निङ एन्ड इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? ए बुध, बी पृथ्वी, सी शुक्र, डी मङ्गल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी शुक्र ग्रह। मर्निङ एन्ड इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई चिनिन्छ। विश्वको सबभन्दा ठुलो ताल कुन हो? विश्वको सबभन्दा ठुलो ताल कुन हो? ए क्यास्पियन सागर, बी सुपरियर ताल, सी भिक्टोरिया ताल, डी बैकाल ताल। यसको सही उत्तर हो अप्सन नम्बर ए क्यास्पियन सागर। तलका देशमध्ये कुन देश दोहोरो भूपरिवेष्टित देश अन्तर्गत पर्दछ? दिएको देशहरूमध्ये कुन चाहिँ देश दोहोरो भूपरिवेष्टित देश अन्तर्गत पर्दछ? A Vatican City, B Uzbekistan, C San Marino, D Nepal. यसको सही उत्तर हो अप्सन नम्बर बी उज्बेकिस्तान। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला खानी पाइन्छ? तामा, सुन, फलाम र कोइला खानी कुन ठाउँमा पाइन्छ भनेर सोधिएको छ क्रमशः, र यहाँ अप्सनहरू दिएको छ। दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर डी सही अप्सन हो। तामा कुलेखानी, सुन कालीगण्डकी, फलाम फुलचोकी र कोइला खानी चाहिँ चितवनमा पाइन्छ। यसरी सही अप्सन अप्सन नम्बर डी रहेको छ। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? ए 30, बी 31, सी 35, डी 40। र यसको सही अप्सन चाहिँ अप्सन सी रहेको छ 35 जिल्ला। राणाकालमा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। नयाँ मुलुक भनेर चिनिने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई कहिले प्राप्त भएको थियो? नयाँ मुलुक भनेर चिनिने जिल्ला रहेको छ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यी चारवटा जिल्लालाई नयाँ मुलुक भनेर चिनिन्छ। लाई नेपालले कहिले प्राप्त गरेको थियो? अप्सन रहेको छ विक्रम सम्वत 1917, विक्रम सम्वत 1918, विक्रम सम्वत 1920, विक्रम सम्वत 1921। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 1921मा। नयाँ मुलुक भनेर चिनिने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई विक्रम सम्वत 1921मा प्राप्त भएको थियो। चाँगु नारायणको मन्दिर कुन शैलीमा बनेको छ? चाँगु नारायणको मन्दिर कुन शैलीमा बनेको छ? ए शिखर शैली, बी प्यागोडा शैली, सी स्तूप शैली, डी मुगल शैली। यसको सही उत्तर हो अप्सन नम्बर बी प्यागोडा शैली। चाँगु नारायणको मन्दिर प्यागोडा शैलीमा बनेको छ। नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ? नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ? A Kathmandu, B Kaski, C Dolakha, D Dhankuta. यसको सही उत्तर हो अप्सन नम्बर बी कास्की। कास्की जिल्लाको पोखरामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ। तलका भनाइबारे विचार गर्नुहोस्। तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ र यहाँ दुईवटा भनाइ दिएको छ। नेपालको इतिहासमा पहिलो पर्यटकका रूपमा भारतका सम्राट अशोकलाई चिनिन्छ। 2, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2051मा पर्यटन नीति ल्याइएको थियो। यो दिएको भनाइलाई विचार गर्नुहोस् भनेको छ र यो भनाइमध्ये पहिलो भनाइ चाहिँ सही रहेको छ र दोस्रो भनाइ गल्ती छ। त्यसैले यसको सही अप्सन चाहिँ अप्सन नम्बर बी हुन आउँछ। भनाइ 1 ठिक र भनाइ 2 गलत हो। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? ए 2008 साल माघ 17 गते, बी 2008 साल माघ 18 गते, सी 2008 साल माघ 19 गते र अप्सन डी रहेको छ 2008 साल माघ 20 गते। यसको सही उत्तर हो अप्सन नम्बर सी 2008 साल माघ 19 गते। नेपालमा सर्वप्रथम बजेट 2008 साल माघ 19 गते प्रस्तुत गरिएको थियो। राष्ट्रिय जनगणना 2068 अनुसार एलपी ग्यास प्रयोग गर्ने परिवार कति छन्? ए 21.03%, बी 30%, सी 31%, डी 32.5%। यसको सही अप्सन हो अप्सन नम्बर ए 21.03%। विश्वको पहिलो test tube baby Louise Brown हुन् भने उनी कुन देशका थिए? विश्वको पहिलो test tube baby Louise Brown कुन देशका थिए? ए चीन, बी अमेरिका, सी बेलायत, डी रुस। यसको सही उत्तर हो अप्सन नम्बर सी बेलायत। लुइस ब्राउन बेलायतका थिए। उनी विश्वकै पहिलो टेस्ट ट्युब बेबी हुन्। अन्तर्राष्ट्रिय श्रम मजदुर दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय श्रम दिवस अर्थात् मजदुर दिवस कहिले मनाइन्छ? ए डिसेम्बर 1, बी 3 मे, सी 21 अप्रिल, डी 1 मे। यसको सही उत्तर हो अप्सन नम्बर डी मे 1। अन्तर्राष्ट्रिय श्रम दिवस मे 1 मा मनाइन्छ। नेपालको राष्ट्रिय जनावर गाई हो भने माल्दिभ्सको के हो? माल्दिभ्सको राष्ट्रिय जनावर के हो? ए पाटेबाघ, बी सिंह, सी टुना फिस, डी हिउँ चितुवा। र यसको सही उत्तर हो option number C tuna fish. माल्दिभ्सको राष्ट्रिय जनावर टुना फिस हो। सातौं T20 विश्वकप क्रिकेट 2021 प्लेयर अफ the series को भएका थिए? सातौं T20 विश्वकप क्रिकेट 2021 को प्लेयर अफ the series को भएका थिए? अप्सन रहेको छ option number A David Warner, B Virat Kohli, C Mohammad Babar Azam, D Rohit Sharma. यसको सही उत्तर हो option number A David Warner. राष्ट्र निर्माता पृथ्वीनारायण शाहले कुन शिक्षामा जोड दिएका थिए? राष्ट्र निर्माता पृथ्वीनारायण शाहले कुन शिक्षामा जोड दिएका थिए? ए नैतिक शिक्षा, बी अङ्ग्रेजी शिक्षा, सी संस्कृत शिक्षा, डी व्यावसायिक शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर सी संस्कृत शिक्षा। शिक्षा विभागको पहिलो डाइरेक्टर को थिए? शिक्षा विभागको पहिलो डाइरेक्टर को थिए? ए धीर शमशेर, भीम शमशेर, बबरजङ, चन्द्र शमशेर। यसको सही उत्तर हो अप्सन नम्बर सी बबरजङ। शिक्षा विभागको पहिलो डाइरेक्टर बबरजङ थिए। तलका मध्ये कुन अवस्थालाई नकारात्मक अवस्थाका रूपमा व्यवहार गरिन्छ? ए वृद्ध अवस्था, बी प्रारम्भिक प्रौढ अवस्था, सी किशोर अवस्था, डी यौवन अवस्था। यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर डी यौवन अवस्था। यौवन अवस्थालाई नकारात्मक अवस्थाको रूपमा चिनिन्छ। मानव विकासका विभिन्न चरणहरूमध्ये सबैभन्दा छोटो अवधि कुन हो? मानव विकासका विभिन्न चरणहरूमध्ये सबैभन्दा छोटो अवधि कुन हो? ए उत्तर बाल्यावस्था, बी पूर्व बाल्यावस्था, सी किशोर अवस्था, डी शैशवावस्था। यो दिएको अप्सनहरूमध्ये सबैभन्दा छोटो अवधि शैशवावस्थाको रहेको छ। शैशवावस्था जन्मदेखि 2 हप्ता, जन्मेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई शैशवावस्था भनिन्छ। नेपालमा गान्धीवादी स्कुल के नामले चर्चित छ? नेपालमा गान्धीवादी स्कुल के नामले चर्चित छ? ए व्यावसायिक पाठशाला, बी शिक्षा पाठशाला, सी आधार शिक्षा, डी बहुउद्देश्यीय विद्यालय। यसको सही उत्तर हो अप्सन नम्बर सी आधार शिक्षा। नेपालमा गान्धीवादी स्कुल आधार शिक्षाको नामले चर्चित रहेको छ। उत्प्रेरणाको प्रमुख चार तत्त्वहरूमध्ये पहिलो तत्त्व कुन हो? ए लक्ष्य, बी अपेक्षा, सी व्यवहार, डी पृष्ठपोषण। यसको सही उत्तर हो अप्सन नम्बर बी अपेक्षा। सिकेको कुरालाई स्मृति चिन्हमा मन मस्तिष्कमा सञ्चित गर्नुलाई के भनिन्छ? सिकेको कुरालाई स्मृति चिन्हमा मन मस्तिष्कमा सञ्चित गर्नुलाई के भनिन्छ? ए धारणा, बी प्रत्याह्वान, सी विस्मृति, डी सम्बलन। यसको सही उत्तर हो अप्सन नम्बर बी प्रत्याह्वान। प्रत्याह्वान। बालबालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ? ए सामाजिक विकास, बी शारीरिक विकास, सी मानसिक विकास, डी संवेगात्मक विकास। यसको सही अप्सन रहेको छ अप्सन नम्बर डी संवेगात्मक विकास। विस्मरणको सैद्धान्तिक कारण तलका मध्ये कुन होइन? विस्मरणको सैद्धान्तिक कारण मध्ये तलका मध्ये कुन होइन? ए अनुपयोगको सिद्धान्त, बी स्मरण स्थानान्तरको सिद्धान्त, सी सिकाइको प्रकृति, डी हस्तक्षेपको सिद्धान्त। यसको सही अप्सन अप्सन नम्बर डी हो हस्तक्षेपको सिद्धान्त। मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? A Kohler, B Skinner, C Maslow, D Gardner. यसको सही उत्तर हो अप्सन नम्बर सी मास्लो। मानवतावादी मनोवैज्ञानिक भनेर मास्लोलाई चिनिन्छ। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ प्रतिपादन कसले गरेका हुन्? कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ प्रतिपादन कसले गरेका हुन्? अप्सनहरू रहेको छ option number A Thorndike, B Pavlov, C Kohler, D Skinner. र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी स्किनर। चरा आकाशमा उड्नु, जुनकिरीले रातिमा बत्ती बाल्नु आदि सिकाइका के हुन्? ए सिकाइका विशेषता, बी सिकाइको अपवाद, सी सिकाइको नियम, डी सिकाइको सिद्धान्त। यसको सही अप्सन हो अप्सन नम्बर बी सिकाइका अपवाद। आर्जित उत्प्रेरणा अन्तर्गतको व्यक्तिगत उत्प्रेरणाको उदाहरणमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर हो अप्सन नम्बर डी उपलब्धि। पेडागोजी शिक्षण सिकाइ सञ्चालन गर्ने के हो? पेडागोजी शिक्षण सिकाइ सञ्चालन गर्ने के हो? ए माध्यम, बी साधन, सी शैली, डी कुनै पनि होइन। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ शैली। पेडागोजी शिक्षण सिकाइ सञ्चालन गर्ने एउटा शैली हो। सिकारुको सम्बन्धित विषय क्षेत्रमा पूर्वज्ञान पत्ता लगाउनका लागि प्रयोग गरिने मूल्याङ्कन कुन हो? ए निर्माणात्मक मूल्याङ्कन, बी स्थान निर्धारण, सी निर्णयात्मक मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन नम्बर बी स्थान निर्धारण। बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? ए एउटा शिक्षकले सबै विषय शिक्षण गर्ने, बी एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने, सी एकभन्दा बढी कक्षालाई एउटै समूहमा एकजना शिक्षकले शिक्षण गर्ने, बी एउटा कक्षामा एउटै समयमा धेरैजना शिक्षकले शिक्षण गर्ने। को सही उत्तर हो अप्सन नम्बर सी, एकभन्दा बढी कक्षालाई एउटै समूहमा एकजना शिक्षकले शिक्षण गर्ने, यसलाई बहुकक्षा शिक्षण भनिन्छ। शैक्षिक व्यवस्थापन कहिलेदेखि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ? ए सन् 1950, बी सन् 1960, सी सन् 1970, डी सन् 1971। यसको सही अप्सन अप्सन नम्बर बी रहेको छ, सन् 1960। व्यवस्थापनका कार्यलाई योजना, सङ्गठन, कार्यान्वयन र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? A James L Lundy, B Henri Fayol, C George R Terry, D Dila Sele. यसको सही उत्तर हो option number C George R Terry. शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? र यसको सही अप्सन रहेको छ option number C 0.75 वर्गमिटर। विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? ए 2020 साल, बी 2025 साल, सी 2027 साल, डी 2028 साल। यसको सही उत्तर हो 2028 सालदेखि विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन विक्रम सम्वत 2028 सालदेखि सुरु भएको हो। चर्चित इन्टरनेट सफ्टवेयर yahoo.com को संस्थापक को हुन्? yahoo.com को संस्थापक को हुन्? अप्सन रहेको छ option A Brian Acton and Jan Koum, B Chad Hurley, C Jerry Yang and David Filo, D Steve Chen and Javed. यसको सही उत्तर हो option number C Jerry Yang and David Filo. yahoo.com का संस्थापक जेरी याङ र डेभिड फिलो रहेका छन्। पहिलो पिँढीको कम्प्युटर देहाय बमोजिम मध्ये कुन हो? दिएका मध्ये कुन हो? पहिलो पिँढीको कम्प्युटर दिएका मध्ये कुन हो? ए IBM 1401, B EDSAC, C CDC 1604, D ICL 2900। र यसको सही उत्तर हो अप्सन नम्बर बी एडस्याक। माइक्रोसफ्ट विन्डोज भनेको डट डट हो। माइक्रोसफ्ट विन्डोज भनेको डट डट हो। A graphic program, B operating system, C word processing, D database program. Database program. र यसको सही उत्तर रहेको छ option number B operating system. Microsoft Windows भनेको एउटा अपरेटिङ सिस्टम हो। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोगका क्षेत्र देखाएका मध्ये कुन हो? ए छुट्टै विषयका रूपमा, बी व्यवस्थापकीय कार्यका रूपमा, सी परम्परागत शिक्षणको सहयोगीको रूपमा, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइल्सलाई के भनिन्छ? A wizard, B auto style, C template, D preformatting. यसको सही उत्तर रहेको छ option number C template. Readymade स्टाइललाई, power पोइन्टको रेडिमेड स्टाइललाई टेम्प्लेट भनिन्छ। नेपालको संविधानको मौलिक हकको धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर हो अप्सन नम्बर सी 5वटा। पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? ए समानताको हक, बी महिलाको हक, सी उपभोक्ताको हक, डी न्याय सम्बन्धी हक। यसको सही उत्तर हो अप्सन नम्बर ए समानताको हक। पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? ए बहुकक्षा शिक्षण, बी विषय शिक्षण, सी वर्गविहीन शिक्षण, डी कक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कक्षा शिक्षण। पूर्व प्राथमिक कक्षामा कक्षा शिक्षणलाई उपयुक्त मानिन्छ। शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? A Skinner, B Pestalozzi, C Taba, D de la Salle. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी पेस्तालोजी। शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो व्यक्ति विद्वान पेस्तालोजी हुन्। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु डट अनुसन्धानको मुख्य लक्ष्य हो। ए आधारभूत अनुसन्धान, बी कार्यमूलक अनुसन्धान, सी प्रायोगिक अनुसन्धान, डी वर्णनात्मक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर ए आधारभूत अनुसन्धान। यदि मुनको कोड 12 हो भने NOON नुनको कोड कति हो भनेर सोधिएको छ र अप्सन रहेको छ 13, 14, 15, 16। यसमा मुनलाई कोड गरिएको छ MOON मुन। मुनलाई नम्बरिङ गर्दाखेरि एम चाहिँ 14औं के अरे 13औं नम्बरमा पर्छ अल्फाबेटको, त्यसपछि ओ चाहिँ 15, अर्को ओ पनि 15 र एन 14मा पर्छ। यसरी सबै जोड्नुभयो भने 15 15 30, 15 15 30, 30 र 14 44, 44 र 13 जोड्नुभयो भने 57 आउँछ। 57, अब 57 को पनि 5 र 7लाई प्लस गर्नुभयो भने 5 र 7 प्लस गर्नुभयो भने 12 आउँछ, 12 भनेको मुन भनेको 12 भए जस्तै। अब त्यस्तै गरी नुन NOON नुनको कति हुन्छ भनेर भनेको छ। NOON नुन, नुनको कोड यसमा एन बराबर 14 हुन्छ। 14 प्लस 15 प्लस 15 प्लस फेरि एनको 14, सबै जोड्नुभयो भने 15 दुना 30, 30 र 14 44, 44 र 14 58 हुन्छ, 58। अब 58 को यो 5 र 8लाई प्लस गर्नुभयो भने 8 5 13, 13 हुन आउँछ। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए 13। अन्नको भण्डार जस्तै लट्ठीको के हुन्छ? ए मुठो, बी चाङ, सी थुप्रो, डी रास। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए मुठो। अन्नको भण्डार जस्तै लट्ठीको मुठो हुन्छ। तलका प्रत्येक प्रश्नमा विकल्प मध्येबाट प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ र यहाँ एउटा म्याट्रिक्स दिएको छ। म्याट्रिक्समा प्रश्नवाचक चिन्ह रहेको छ। यसमा दिएको चारवटा अप्सन मध्ये कुन अप्सन उपयुक्त हुन्छ भर्नुहोस् भनेको छ र यसको सही अप्सन चाहिँ अप्सन नम्बर ग रहेको छ। क र ग बराबर छ, उस्तै छ, क अथवा ग दुईवटै हुन्छ। यसमा अप्सन मिस्टेक राखिएको छ। यसमा के गरेको छ भने यसमा हेर्नुहोला, यसको बाहिरी घेरालाई हटाइएको छ। बाहिरी घेरालाई, यो बाहिरी घेरालाई हटाएर यो भित्रको दुईवटा घेरा बचेको छ र यसमा पनि यसको बाहिरी घेरा हटाउनु भयो भने सिधै बिचको गोलो मात्रै बच्छ। त्यसैले सही अप्सन अप्सन नम्बर क वा ग।
हुन आउँछ। समाचार पत्रको छापाखाना जस्तै कपडाको के हुन्छ? यसको सही उत्तर हो अप्सन नम्बर डी, मिल हुन्छ।